छु भक्तपुरमा, भक्तपुरको लोकन्थलीमा यतिखेर चुनावी माहौल यति धेरै छ, यति धेरै छ। तर यो लोकन्थलीवासीहरूले चाहिँ आफ्नो क्षेत्रमा को को उठ्दै हुनुहुन्छ अनि कसलाई भोट हाल्दै हुनुहुन्छ भनेर। अनि तपाईँको चाहिँ के छ सोच चाहिँ, केलाई हाल्ने विचार छ त यसपालि?
होइन, अब यसपालि त पोहोर पनि हामीले त पहिलाकोमा पनि घन्टीलाई नै हालेको, अनि घन्टी नै हो।
ए हो र? भनिसकिसकेपछि पहिला पनि यो ठाउँबाट भोट हाल्नु भइसकेको थियो?
होइन, पहिला त हाम्रो कोटेश्वरबाट थियो, अनि त्यहाँबाट भोट हाले हो, घन्टीलाई हाले हो, सविता गौतमलाई।
ए हजुर। के भयो?
अनि त्यसपछिबाट अहिले चाहिँ हामीले यहाँ सारेको छौँ, हामी यो हो। अनि चाहिँ अब अहिले पनि घन्टी नै हो हामी।
अब यसो भनिरहँदाखेरि चाहिँ हजुरहरूको यो एरियामा चाहिँ के छ त, यो माहौल के छ त? यो घन्टीलाई छ कि यहाँ हाम्रो एमालेलाई छ कि के छ कि यो बुझ्दाखेरि, सबै एरिया बुझ्दाखेरि चाहिँ?
ए अहिले त हाम्रो चाहिँ माहौल त्यस्तो केही छैन, अहिले चाहिँ घन्टीलाई नै भन्ने समयसम्म चाहिँ होइन, सबै घन्टीलाई नै हो भनेर अब
हजुर, हस्, धन्यवाद यहाँलाई।
हस्, thank you so much.
यतिखेर लोकन्थलीको यो मेन चोकमा छु म। यहाँ दाइ हुनुहुन्छ, दाइ यहाँलाई स्वागत छ, मेरो मिनी भ्लगमा यहाँलाई स्वागत छ। अब यहाँ कतिको चुनाव लागिरहेको छ यहाँलाई? चुनाव कतिको लागेको छ?
धेरै लाग्छ।
लागेको छ। भन्न खोजेको तपाईँले यङ जेनेरेसन चाहिँ दिने, तर त्यो पार्टीतिर चाहिँ नजाने भन्न खोज्नुभयो।
त्यही त खै सेरेहरू यिनीहरूलाई सबैलाई आउट गरेको कारण गभर्मेन्ट
उनीहरू गरेको त्यही हो। अब त त्यही भएकोले गर्दाखेरि युवालाई दिने भन्नु एकचोटि।
त्यही त यो कबिरलाई भइ धेरै पछि पारिरहे यिनीहरूले गर्दाखेरि अहिले भर्खर अहिले आयो ऊ भर्खर, पहिलादेखि कृष्णजीको पालाको, गणेशमाजीको पालाको हो यो।
हजुर, भनिसकिसकेपछि यहाँ तपाईँको यहाँबाट काङ्ग्रेसलाई कतिसम्म भोट जाला त त्यसो भए?
यो मध्यपुरमा त 8 उठ्दैन हो, पहिले पनि उठ्यो हो, एक नौटी हो क्या मध्यपुरमा।
ए
अनि अरू बालकोट उसैको घर भइहाल्यो, कोही पनि आउँदैन।
भनेपछि यो घन्टी एमाले पछाडि पर्यो, कोही पनि आउँदैन हजुरहरूको छेउमा है त?
त्यो पर्यटक छ घन्टी स्वतन्त्र, त्यसलाई त कसैले त्यो चिनेको पनि छैन, हाल्नु पनि हाल्दैन। महेश बस्नेत त धेरै लसरी कप गरिरहेछ है, जमिन धेरै हो, अनि त्यही भएर
भनेपछि अब यहाँको एरियाबाट चाहिँ काङ्ग्रेस ढुक्क भयो हुन्छ होइन र?
ढुक्क भयो। अहिले टिका लागेपछि।
त्यस्तो भइसक्यो। हस्, धन्यवाद। फेरि हामी अर्कोसँग पनि कुराकानी गर्नेछौँ।